कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा ल्याएको नीति तथा कार्यक्रम अनुरूप कर्णाली एर्लाएन्स सेवा सुचारू गर्न सरकार तयार भएको र त्यसका लागि निजी क्षेत्रलाई अघि बढाउन सकिने मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बताउनु भएको छ। सरकारले एयरलाइन्स चलाएको खण्डमा नोक्सानमा जान सक्ने खतरा भएको बताउँदै मुख्यमन्त्री शाहीले निजी क्षेत्रलाई चलाउन जिम्मा दिने कि भन्ने बारे सरकारले सोचिरहेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशका अन्य जिल्लामा उडान भर्नका लागि कर्णाली सरकारलाई जहाजको आवश्यकता परेको बताउनुभयो। चीन सरकारले 5 वर्षसम्म ब्याजै नलाग्ने र त्यसपछि मात्रै ब्याज र साउ तिर्ने गरी ऋण दिन सक्ने बताएको भन्दै मुख्यमन्त्री शाहीले चीनले विमान भाडामा पनि दिन सक्ने प्रस्ताव गरेको जानकारी दिनुभयो।
त्यसले हामीले सम्पूर्ण जिम्मा निजी क्षेत्रलाई चाहिँ दिने र त्यसपछि लगानी प्रदेश सरकारले चाहिँ गर्ने भन्ने कुरा चाहिँ हो। यसमा अब हामीले कुराकानी गर्दा अब चिनिया लगानीकर्ताहरूसँग त्यहाँको सरकारसँग कुरा के गर्दा आवश्यक पऱ्यो भने हामी भाडामा पनि प्लेन दिन सक्छौँ। अनि हामी 5 वर्षसम्म तपाईँको चाहिँ अब कुनै त्यसको ब्याज पनि हामी लिँदैनौँ। त्यसपछि क्रमशः ब्याज तिर्ने गरेर त्यसपछि लोन रिटर्न गर्ने गरिकन पनि अब दिन सकिन्छ। लिने हो भनेपछि पनि भाडामा पनि लिन सकिन्छ। र अहिले तपाईँ चाहिँ प्लेनै लिने हो भने पनि 5 वर्षसम्म हामी चाहिँ लोन फेरि अब ब्याज फ्री नै गर्छौँ फेरि त्यो हो। त्यसपछि क्रमशः तपाईँ लोन तिर्दै जाने गरिकन पनि अहिले हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ भएको चाहिँ छ।
कतिपय ठूला र प्रदेश महत्त्वका योजना निर्माण गर्न बाह्य लगानी जुटाए पनि केन्द्रले सहज रूपमा अनुमति नदिँदा समस्या भएको शाहीले बताउनुभयो। प्रदेशसँग बाह्य देशसँग सिधै सम्झौता गर्न सक्ने अवस्था नरहेको भन्दै मुख्यमन्त्री शाहीले प्रदेशले सहयोगको आधारमा तयार पार्ने र संघीय सरकारले त्यसबारेमा निर्णय तथा सम्झौता गर्ने गरी अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
आफै अन्तर्राष्ट्रिय लगानीका लागि सम्झौता गर्न पाउने अधिकार संविधानले हामीलाई दिएको छ। अब प्रदेशले त आवश्यक पहल मात्रै गर्ने हो। अहिले जस्तै कि हामीले लगानी चाहियो, लगानी चाहियो, लगानी चाहियो मात्रै हामीले सङ्घलाई भनेर भएन। फलानु कम्पनीले कर्णाली प्रदेशको फलानु सडक फास्ट्याग सडकलाई फ्री अफ कस्टमा सर्वे गर्ने प्रारम्भिक हामीसँग चाहिँ एउटा सहमति भएको हुँदा यसका लागि आवश्यक पहल गरिदिनका लागि भनेर अनुरोध लेखेर पठायौँ। यदि त्यो नगरेको भए तपाईँहरूले खोजिदिनु, सङ्घले खोजिदिनु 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 भने भए 5 वर्षसम्म खोजेर पनि सङ्घले ल्याउँदैन थियो क्या। फेरि त्यो प्रदेश सरकारले गर्ने आवश्यक पहल हो। अहिले पनि हामीले आवश्यक पहल गरेका चाहिँ छौँ। यो छ है सम्भावना, यो छ, यसले एयरलाइन्समा लगानी गर्नका लागि तयार छ भनेर हामी भनिदिन्छौँ। आवश्यक व्यवस्थापन सङ्घले गरिदिनु पर्यो, अनुमति दिनु पर्यो भनेर भन्छौँ।
यद्यपि चीन सरकारसँग सहज रूपमा व्यापार गर्ने वातावरण मिलाउन कुराकानी भएको र यसका लागि तिब्बत तथा चीन सरकार सकारात्मक रहेको मुख्यमन्त्री शाहीको भनाइ छ। यसैबीच प्रदेश सरकारले एकपछि अर्को महत्वाकांक्षी योजना सार्वजनिक गरे पनि संघीय सरकारले भने बेवास्ता गर्दै आएको छ, जसका कारण पछिल्लो समय प्रदेशले सुरुङ मार्ग निर्माणको योजना नै समेट्न छोडेको छ। ठूला र महत्वाकांक्षी अनुदान वा बाह्य लगानीकै भर पर्नुपर्ने हुन्छ। तर संघीय सरकारले कर्णाली प्रदेश सरकारले अघि सारेका ठूला योजनालाई व्यवस्था गर्दा ती आयोजनाहरू अघि बढ्न सकेका छैनन्। केही समय अघि प्रदेश महत्वका 29वटा आयोजना निर्माणका लागि मुख्यमन्त्री महेन्द्र बहादुर शाही सहितको टोलीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएको थियो। भेरी करिडोर, छिन्चु डोल्पा धो मोरिमला सडक निर्माण तथा स्तरोन्नतिदेखि सुर्खेत उपत्यका बृहत चक्रपथ, कर्णाली भेरी बवै लिफ्ट सिँचाइ लगायतका ती आयोजनामा पनि संघले कुनै चासो देखाएको छैन।